चाहिँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूको अनुरोधमा केही कुराहरू राख्न चाहन्छु। हामी यो मिसनभन्दा अगाडि आउनुभन्दा अगाडि हाम्रो समुदायमा पनि एउटा बोर्डिङ स्कुल थियो, अहिले पनि छ, 700-800 विद्यार्थी भएको, त्यो 10 कक्षासम्म चलेको विद्यालय थियो। हाम्रो मान्यता के हो भने दुईवटा कुरा, सामुदायिक विद्यालयमा बाट गुणस्तरीय शिक्षा सम्भव छ यदि हामीले प्रयास गऱ्यौँ भने। सामुदायिक विद्यालयका शिक्षकहरूले थाहै भएपछि स्वतः तलब खाने हो होइन, अनि काम गरेको पढाएको त समाजसेवा गरेको जस्तो अनुभूति नै हुँदैन। हामी लागि पऱ्यो भने सबभन्दा राम्रो म्यान पावर सामुदायिक विद्यालयमा छ। जति प्राइभेट स्कुलमा एउटा विद्यार्थीलाई लगानी हुन्छ त्योभन्दा बेसी सरकारी सामुदायिक विद्यालयमा सरकारले एउटा विद्यार्थीको लागि लगानी गरेको छ। हजुरहरूले नेसनल डाटा हेर्नुभयो भने है, गर्ने हामी हो। हामीले अभिभावकको विश्वास, शिक्षकहरूको इमान्दारिता र मेहनत। हामी त के भन्छौँ भने शिक्षक साथीहरूलाई प्रधानाध्यापक म्याडममा होइन अथवा हामीले आउनेहरूलाई, हामी यस्तो प्रोफेसनमा छौँ, हामीले व्यापारीसँग तुलना गरेर हुँदैन। व्यापारीले जति बेला उति बेला मन लाग्यो सटर तान्छ होइन त। हामीले अरू प्रोफेसनसँग अफिसमा काम गर्नेसँग तुलना गरेर पनि हुँदैन, बुझ्नु भएन। उसले एक दिन गएन भने उसको पेपर अर्को साथीले गरिदिन सक्छ अथवा भोलि सिद्ध्याउन सक्छ। हामी एक दिन विद्यालय आएन भने त्यो विद्यार्थीको जुन जीवनको हानि कहिल्यै रिकभर हुँदैन। सो हामी अलिक अस्वस्थ हुँदा पनि सकेसम्म होइन, सकेसम्म माइनस गरेर हामीले चाहिँ त्यो नसक्ने बेला पनि अरू गतिविधिहरू गराउन सक्छौँ। शिक्षक सक्षम हुनुपर्छ र इमान्दार हुनुपर्छ। यदि हामी शिक्षक भएर हामीले पढाउने क्रममा चाहिँ विद्यार्थीहरूलाई हाम्रो क्षमता अनुरूप इमान्दारितापूर्वक गरेनौँ भने त्यसको हाम्रो चाहिँ गीतै छ नि होइन, बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, त्यही भएर धर्म कर्म असल गर्नुपर्छ। सो हाम्रा छोराछोरी पढेर खाने हुँदैनन्। शिक्षक साथीहरूलाई म यति चाहिँ अनुरोध गर्न चाहन्छु, हजुरहरूले अब त्यहाँ धेरै राम्रो गर्नुभएको होला। नखटी हुँदैन। हाम्रो विद्यालय पनि यस्तै थियो होइन, सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाउने गरे होइन त। यो त अहिले नेपालको आइसिटी माध्यममा सूचना प्रविधिमा चल्ने विद्यालय बनाएको छ होइन। हाम्रोमा सुरुमा हामी यहाँ विद्यालयमा, यो विद्यालयमा 66 सालमा ल गरौँ भनेर आउने बेलामा, त्यही गरौँ सामुदायिक विद्यालयमा सम्भव छ एउटा प्रयोग गरौँ भनेर आउने बेलामा सर यहाँ 39 जना विद्यार्थी थिए 5 कक्षासम्म है, 39 जना विद्यार्थी थिए। अहिले हाम्रो समुदायबाट एउटा विद्यार्थी पनि बोर्डिङ जाँदैन, not even single one है। हाम्रोबाट 8 पास भएको विद्यार्थी जति भगवती नमुनामा जान्छ, सामुदायिकमै जान्छ। फेरि त्यहाँको नमुना बनाउनु पनि हाम्रो विद्यार्थीको ठुलो योगदान छ। त्यसले गर्दा यहाँ चाहिँ 800 विद्यार्थी भएको कालीगण्डकी अहिले कक्षा 8सम्म झरेको छ। कक्षा 8सम्म उहाँहरूकोमा 123 जना विद्यार्थी छन् अहिले है। हामीले त्यो विद्यार्थीको लागि हाम्रो भौतिक पूर्वाधार नभएर हाम्रो चाहिँ अहिले 50-60 जना विद्यार्थी त्यो कालीगण्डकीको भर्ना माग्नु भएको थियो। 50-60 जना यहाँ भर्ना भएको भने उहाँहरूले 50-60 जना राखेर स्कुल चलाउन सक्नुहुन्न है। त्यो विद्यार्थी पनि आउँछ। 123 विद्यार्थीलाई हामीले म्यानेज गर्न नसक्ने भएर अहिले हामीले नर्सरी कक्षामा बाहेक अरू कक्षामा भर्नै गरेनौँ, विद्यार्थी भर्नै गरेनौँ। सबै आउँदाखेरि त्यही विद्यार्थी आउने भयो होइन। अनि हामीले छिमेकमा हामीले गाडी पनि चलाउँदैनौँ, हामीले अन्य आधार अरू विद्यालयका आधार क्षेत्रका विद्यार्थीहरूलाई यहाँ आउन प्रोत्साहित गर्दैनौँ। व्यक्तिगत रूपमा अभिभावकले ल्याउनुहुन्छ। हामी के गर्छौँ भने तपाईँले यहाँ विद्यार्थी ल्याउने किन, यहाँ राम्रो छ भनेर तपाईँको ठाउँको राम्रो बनाऊँ न, हामीले राम्रो गरेको केही कुरा छ भने हामी तपाईँसँग सेयर गर्छौँ होइन। जस्तो हजुरहरू आउनुभयो, म अन ड्युटीमा छु, बाहिर छु है, प्रधानाध्यापक म्याडमले काखमा पठाउनु भएको मलाई पालिकामा, म खेलकुदमा खेल खेलाउने मान्छे पनि हुँ, तयारी गर्नु पर्ने पनि छ, हाम्रै विद्यार्थीको तयारी छ। तर हजुरहरू चाहिँ हाम्रो हजुरहरूको अनुभव हामीले सिक्ने होइन, हाम्रा केही अनुभवहरू सिकेर हजुरहरूलाई चाहिँ विद्यालय राम्रो बनाउने भएर हाम्रो प्राथमिकता हजुरहरू हुनुभयो। हामीले सबै काम छोडेर हजुरहरूलाई चाहिँ समय चाहिँ होइन, हजुरहरूसँग चाहिँ समय दिइरहेका छौँ, अन्य काम भएको कारण बेलामा पनि भनेको यसले चाहिँ यो प्राथमिकता हो।